मैले यही संसदमा गृहमन्त्रीजीलाई भनेको थिएँ, एउटा निश्चित पद्धति र मापदण्डको आधारमा तपाईँले जुन काम गर्न सुरु भएको छ त्यसलाई म हार्दिक बधाई गर्छु दिन्छु भनेर एक वर्ष अगाडि। तर त्यो पद्धति मान्यताहरूलाई कुन ढङ्गले अहिले परिचालित गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ मेरो गम्भीर रूपबाट प्रश्न छ। सरकारले 100 दिन कटाइसकेको छ। म सकेसम्म सर्वमान्य सिद्धान्त अनुसार चाहिँ नि 100 दिनलाई चाहिँ अलिकति प्रतीक्षै गर्नुपर्छ भन्ने लोकतान्त्रिक संस्कृतिमा विश्वास गर्ने मान्छे हो। तर यो 100 दिनको अवधिमा मैले गृह मन्त्रालयको 100 दिनको उपलब्धि 29 पेजको सबै पढेँ हिजो बेलुका मात्रै। धेरै चिजहरू छ, दैनिक र दैनिक रूपबाट गरिने काम कार्य कारवाहीको नगरी नहुने दैनन्दिनी कार्यको फेरिस्ती छ। तर नयाँ ढङ्गले जुन उत्साहका साथ, जुन प्रतिबद्धताका साथ, जुन जनप्रिय नाराका साथ यो नयाँ टिम अथवा गृहमन्त्री सहितको टिम प्रवेश गरेको थियो, मैले 100 दिनको कार्यक्रम कुनै पनि पाइनँ। मैले यही संसदबाट पहिलो वर्ष भनेको थिएँ कि तपाईँहरू शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो नअल्मलिनुहोस् भनेर भनेको थिएँ। अहिले मैले सम्पूर्ण परिवेश र परिस्थिति त्यतातिर उन्मुख भएको देखेको छु। निश्चित विधि र पद्धति भित्र रहेर कार्य गरेका कुरा मैले चाहिँ देखेको छैन। अहिले 100 दिनमा 17 चोटि 18 चोटि प्रहरीहरू परिवर्तन भए, 3400 भन्दा बढ्ता यो 3 महिनाको 100 दिनको अवधिमा प्रहरी परिवर्तन भए। 11औं तहकोलाई प्रमोसन गरेर 5औं र 6औं तहलाई चाहिँ नि निमिट्यान्न गर्ने र बाहिर निकाल्ने खालको प्रक्रिया भयो। उहाँमाथि विश्वास गरेर भन्दाखेरि हामीले गर्न नसकेको जुन हो त्यो चाहिँ अब तोड्छ, जो आए पनि नयाँ आएर तोड्छन् र पद्धति बसाल्छन् भने त्यसलाई चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ। उहाँहरूले फेरि तिम्रा पाला पनि त्यस्तै छ भनेर हुँदैन। त्यो पालोपछि अहिले आएको परिस्थितिमा त्यो कसरी 66 जना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ। यो 3 महिना 100 दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो, जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाए परिवर्तन गर्न सकिन्छ, नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ। यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन, प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ त्यो गृहमन्त्री चाहिँ तपाईँबाट आशा गरिएको होइन। तपाईँ एउटा निश्चित पद्धति र निश्चित मर्यादैभित्र बसेर लोक लाजबाट बचेर चाहिँ नि मैले जे गरेको छु प्रक्रियाबाट गर्ने काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास थियो। तर मैले 100 दिन हेरेँ, अत्यन्त धैर्यतापूर्वकै हेरेँ, मैले टिप्पणी पनि गरिनँ।